नमस्ते, म राजेन्द्र ध्वज जोशी। समृद्ध नेपाल निर्माणको यात्रामा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको कथा म भन्दैछु। सबभन्दा पहिले त विश्वविद्यालयले समृद्ध नेपाल निर्माणको यात्रा सुरु गर्यो भनेपछि सबैलाई अजीब लाग्ला। त्यसकारण म किन यस्तो यात्रा गर्नु परेकोदेखि सुरु गर्छु। अब म तपाईहरूको समक्ष केही पीडादायक तथ्याङ्क राख्न चाहन्छु। दिनको सरदर 3000 युवा विदेशी नै गरेका छन्। करिब 70 लाख नेपाली रोजगारीको लागि विदेशमा रहेका छन्। राष्ट्रिय आयको करिब 1/3 विप्रेषणबाट आपूर्ति हुन्छ। पहाडी बस्ती दिनानुदिन रित्तिँदै गएको छ। निर्यात दिनानुदिन घट्दै गइरहेको छ। गत आर्थिक वर्षमा उच्च शिक्षाको लागि करिब 1 खर्ब रुपियाँ विदेशिएको छ। अब यो तथ्याङ्क मैले भने भने सबैले के भन्छ भने यो नेगेटिभ कुरा गर्ने मान्छे हो। तर नेगेटिभ कि पोजिटिभ भन्दाखेरि अब पोजिटिभ कुरा गर्नेले के भन्छन् भन्दाखेरि 30 वर्ष अगाडि बाटो यति किलोमिटर थियो, अहिले बढ्यो। 30 वर्ष अगाडि साक्षरता कम थियो, अहिले बढ्यो। तर त्यो भन्दाखेरि मान्छे त्यसलाई सन्तोष हुने रहेनछ। त्यो सुने पनि मान्छे विदेशीको विदेशीकै छन्। विदेशीको विदेशीको कारण के हो भन्दाखेरि नेपाल पहिलेको तुलनामा आज विकास भयो भनेर पुग्ने रहेनछ। आफ्ना छरछिमेक विदेशी देशहरूको तुलनामा हामी अगाडि बढिरहेका छौँ कि पछाडि परिरहेका छौँ त्यो हेर्ने रहेछ। त्यसकारण म अर्को यो वाद विवादलाई टुङ्ग्याउनुको निम्ति अर्को चार्ट यहाँहरूलाई देखाउन चाहन्छु। यो चार्टमा प्रति व्यक्ति राष्ट्रिय आय नेपाल, बङ्गलादेश, भुटान, चीन र भारतको यहाँहरू समक्ष राख्दैछु। त्यसमा के देखिन्छ भने 1962 को कुरा गर्ने हो भने इस्वी सम्मतमा करिब हामी सबै देशहरू करिब करिब एकै नास गरिब अथवा धनी थिए आर्थिक दृष्टिकोणबाट। 2022 सालमा करिब 60 वर्षपछि आउँदाखेरि चीन हामीभन्दा 10 दुगुना धनी भयो। नेपाल सबभन्दा तल खैरो लाइन छ, चीनको लाइन चाहिँ निलो सबभन्दा माथि छ। त्यसकारण के देखियो त भन्दाखेरि हेर्दा हेर्दै हामी दिनानुदिन अरूको विदेशीको तुलनामा अथवा चाहिँ छिमेकीको तुलनामा गरिब हुँदै जाँदैछौँ। त्यसकारण यस परिप्रेक्ष्यमा हाम्रा युवालाई विदेशिनेलाई अब हामी विकास हुँदैछौँ भनेर भन्दाखेरि त रिस मात्र उठ्छ, उनीहरूलाई सन्तोष हुँदैन, झन् द्रुत गतिले मान्छे बढी जाँदैछ। त्यसकारण यो देशको पिक्चरलाई परिवर्तन गर्नुपर्ने हुनाले अब होइन नेपालमा राम्रै भएछ भन्ने हो भने त त्यो कसैले सुन्नेवाला छैन। त्यसकारण मलाई लागेको, हामीलाई लागेको प्रेरणा के हो भने नेपाल साँच्चै नै गए गुज्रियो, नेपाल जसरी विकास हुनुपर्थ्यो विकास भइरहेको छैन। त्यसैले नेपालमा केही गर्नु पर्यो। नेपालमा केही गर्नु पर्यो भन्दाखेरि कसले गर्नु पर्यो भन्ने प्रश्न आउँछ। म भन्छु हरेक नेपालीले गर्नु पर्यो, कसैलाई दोष दिएर पन्छिने अवस्था छैन। जबसम्म हरेक नेपाली, हरेक संस्था नेपालको लाग्दैन नेपालको विकासको लागि, तबसम्म देश विकास हुँदैन। मैले नेपालको विकासबाट सन्तोष हुने बाटो छैन। नेपाल छिमेकी मुलुकहरू र अन्य मुलुकहरूको दाँजोमा पछि परेको छ भने त्यसकारण अब त्यो यात्रा सुरु गरेको हो। र यो यात्राको गन्तव्य के हो भन्ने कुरा भन्न चाहन्छु। यो यात्राको गन्तव्य, विश्वविद्यालयको यात्राको गन्तव्य समृद्ध नेपाल र समतामूलक नेपालै हो। यो भन्दाखेरि मलाई के भन्छन्, यो त नेताहरूले बोलेको भाषणै भयो, सबैले सधैँ बोलिरहेछ तर केही भएन। म के भन्न चाहन्छु, केही नभएर त गर्नु परेको। यो कसले गर्नुपर्ने भन्ने हरेक संस्था, हरेक व्यक्तिले गर्नुपर्ने हो यस्तो अभियानमा सहभागी हुनु। तर दुःखको कुरा छ भने प्रतिबद्ध भएर योजनाबद्ध रूपमा कुनै संस्था पनि यसमा लागिरहेको देखिएन। त्यस्ता लाग्ने संस्थाको कमी छ प्रयास गर्नेको। त्यसकारण विश्वविद्यालयले यस्तो अभियानमा सहभागी हुने अठोट गरेको छ। र यो विश्वविद्यालयको स्वरूप कस्तो हो त, यो विश्वविद्यालय त्यस्तो अभियानमा लाग्नेको भन्दाखेरि यो विश्वविद्यालय अनुसन्धानमुखी छ। नेपालमा अनुसन्धानमुखी विश्वविद्यालयको रूपमा स्थापित भएको यो पहिलो विश्वविद्यालय हो र यसको लक्ष्य आर्थिक विकासमा प्रत्यक्ष योगदान पुर्याउने रहेको छ। र यो विश्वविद्यालय स्वायत्त छ। स्वायत्त भन्दाखेरि विश्वास नगर्ला, अत्यन्त स्वायत्त छ। स्वायत्तताको हिसाबले कुनै पनि यसमा चाहिँ सिकायत गर्ने अवस्था छैन। संसारकै सबभन्दा बढी स्वायत्त विश्वविद्यालयको रूपमा यो दर्ज हुन्छ। यो विश्वविद्यालय श्रावण 2019 सालमा स्थापना भएको हो, 3 वर्ष पुगिसकेको छैन। शैक्षिक कार्यक्रम मङ्सिर 2080 सुरु भएको, 2 वर्ष पुगिसकेको छैन। त्यस छोटो समयमा 2वटा विद्यावारिधि कार्यक्रम र 5वटा अनुसन्धानमुखी स्नातकोत्तर कार्यक्रमहरू सञ्चालन भइसकेका छन्। गन्तव्यको कुरा मैले गरेँ, गन्तव्य समृद्ध नेपाल हो भने अब त्यो कसरी गन्तव्यमा कसरी पुग्ने त, कसरी पुग्ने भन्ने निधो नभइकन त यात्रामा लाग्न पनि हुँदैन र यात्रामा सहयोग पनि कसैले गर्दैन। त्यसकारण हाम्रो ठम्याइ के हो भने कुनै पनि मुलुक विकास गर्नको लागि त्यसको उद्योग धन्दाले प्रयोग गर्ने प्रविधि उच्च स्तरको हुनुपर्छ, अन्य प्रतिस्पर्धी मुलुकको भन्दा उच्च स्तरको हुनुपर्छ र कुनै पनि मुलुकको प्रविधिको स्तरको मापन गर्न चाहिँ त्यस देशमा दर्ता भएका प्याटेन्ट, इन्टेलेक्चुअल प्रोपर्टी राइट, बौद्धिक सम्पत्तिबाट गर्न सकिन्छ। त्यसकारण कुनै पनि देशको औद्योगिक विकासको स्तर हेर्नको निम्ति प्याटेन्ट प्रक्सी भएको हुनाले मैले यो चार्टमा यहाँहरूलाई विभिन्न देशहरूको जारी भइरहेको, लागू भइरहेको प्याटेन्टको सङ्ख्या देखाउँछु। चीनमा अहिले 35 लाख प्याटेन्ट, झन्डै 36 लाख प्याटेन्ट दर्ता छ, जारी छ, लागू छ। अमेरिकामा 33 लाख प्याटेन्ट लागू छ। कोरिया तुलनात्मक रूपमा सानो देशमा 15 लाख प्याटेन्ट लागू अवस्थामा छ भने नेपालमा हामी प्याटेन्टको खासै लेखाजोखा छैन। अर्थात् नेपालमा प्याटेन्ट कसैले दर्ता पनि गरेको छैन, धेरै विदेशीहरूले पनि दर्ता गर्न आएको छैन। त्यसको मतलब के हो भने नेपालमा भएको उद्योग धन्दामा चोर्न लायक प्रविधि प्रयोग गरेको छैन। चोर्ने भए पनि त्यसलाई प्याटेन्ट प्रोटेक्सन गर्ने कुरा आयो। यसले के जनाउँछ भन्दाखेरि नेपालको उद्योग धन्दाको प्रविधिको स्तर निम्न छ। प्रविधिको स्तर निम्न भएसम्म देशको आर्थिक विकास हुन सक्दैन। त्यसकारण मुख्य आजको मुद्दा भनेको नेपालको उद्योग धन्दालाई प्रतिस्पर्धी प्रविधि कसरी हस्तान्तरण गराइदिने अथवा पुर्याउने भन्ने हो। अनि यस दौरानमा हामीले के पत्ता लगायौँ भन्दाखेरि समृद्ध मुलुकहरू, उच्च आयको मुलुकहरू हेर्दाखेरि कुनै पनि उच्च आयको मुलुक जतिसुकै सानो नहोस्, जतिसुकै सम्पत्ति नभएको, नेचुरल रिसोर्सेस नभएको किन नहोस्, जस्तो कि सिङ्गापुर जस्तो देश, इजरायल जस्तो देश, स्विजरल्यान्ड जस्तो देश, ती सबै देशहरू किन विकसित छन्, उच्च आयका छन् भन्दाखेरि त्यस्ता देशहरूमा कम्तीमा पनि एउटा विश्वस्तरको विश्वविद्यालय छ। विश्वस्तरको विश्वविद्यालय भन्दाखेरि टप 100मा ऱ्याङ्किङ भएका विश्वविद्यालय हो। त्यसकारण यदि नेपालको गन्तव्य उच्च आयको मुलुक बन्ने जुन राष्ट्रिय गन्तव्य हो र समृद्ध नेपाल बन्ने जनताको आकाङ्क्षा हो, जनआकाङ्क्षा हो, त्यसलाई परिपूर्ति गर्ने हो भने नेपालमा कम्तीमा पनि एउटा विश्वस्तरीय विश्वविद्यालय नबनाइकन धरै छैन। यसै हिसाबले हामी समृद्ध यात्राको नेपालमा लाग्दाखेरि हाम्रो अठोट के रहेको छ भने समृद्ध नेपाल प्राप्ति गर्नको निम्ति हामी एउटा चाहिँ विश्वस्तरीय विश्वविद्यालय बनाउँछौँ। अब यो यात्रामा जाँदाखेरि हामी कहाँ पुग्यौँ भनेर प्रश्न सोध्नु जरुरी छ। हुन त 2 वर्ष भनेको छोटो समय हो, तर छोटो समयमा पनि त केही गरेर देखाएन भने आशा त लाग्दैन नि त। आशा लगाउनुको निम्ति, विश्वास कमाउनुको लागि हामी यो सबैसँग जानकारी दिलाउन चाहन्छु सबैलाई। अब हाम्रो मिसन भनेको समृद्धि नै हो, हाम्रो भिजन भनेको विश्वस्तरीय विश्वविद्यालय बनाउने हो र अहिलेसम्ममा हामीले निर्माण गर्न सकेको संस्थागत बल भनेको उच्च नैतिक मूल्य मान्यता स्थापित भइसकेको छ। विश्वविद्यालय कसैले यसलाई प्रश्न गर्दैन। अहिले 2 वर्षमा कार्य सम्पादनलाई प्रोत्साहित गर्ने वातावरण सृजना भएको छ। सबै शिक्षक कर्मचारी दिनानुदिन बढी मेहनत गरेर अनेस्टली काम गर्दैछन्। त्यसपछि उच्च प्रतिबद्धता र उच्च अध्यापक कर्मचारीहरू विद्यार्थीको समूह निर्माण भएको छ। त्यसले गर्दाखेरि अहिले जुन लक्ष्य हामीले राखेका छौँ विश्वस्तरीय विश्वविद्यालय बनाउने, त्यो लक्ष्य प्राप्तिको निम्ति संस्था चाहिँ निर्माण भइसकेको छ। अनि मैले भनिहालेँ, हाम्रो विशेषता लक्ष्यको भनेको यस विश्वविद्यालयले उद्योगलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने प्रविधि निर्माण गर्छ र त्यसले गर्दाखेरि हाम्रो शैक्षिक कार्यक्रम र अनुसन्धान, जीविकोपार्जन र उद्योग धन्दाका समस्या समाधान गर्नको लागि आवश्यक ज्ञान र प्रविधिबाट निर्देशित छ। त्यसकारण शैक्षिक कार्यक्रम र अनुसन्धान हामीले चाहेर गर्दैनौँ। हामी उद्योग धन्दामा कस्ता समस्या छन् हेर्छौँ र त्यो उद्योग धन्दामा भएको समस्यालाई समाधान गर्ने शैक्षिक कार्यक्रम र अनुसन्धान अगाडि बढाउँछौँ। जब उद्योग धन्दालाई सघाउने भन्यौँ, विषयगत रूपमा mechanical engineering, civil engineering, biology भनेर पढाएर हुँदैन भन्ने चाहिँ हामीले बुझ्यौँ र संसारमा पनि अहिले ट्रेन्ड विषयगत जानुभन्दा पनि इकोनोमिक सेक्टरलाई सहयोग गर्ने हिसाबबाट जान्छन्। त्यसकारण हामीले वनजन्य जैविक वस्तु अथवा फरेस्ट बायोमेटेरियल्स अथवा वन पैदावार क्षेत्रमा काम गर्ने, दोस्रो जैविक कृषि खाद्य पदार्थमा काम गर्ने, तेस्रो डिजिटल टेक्नोलोजीमा काम गर्ने, चौथो दिगो र लचिलो पूर्वाधारमा काम गर्ने, अर्को जलस्रोत र ऊर्जामा काम गर्ने। अब यसको डिटेलमा नगइकन म के भन्न चाहन्छु भने प्रत्येक विषयमा हामीले केही समस्याहरू आइडेन्टिफाई गरेका छौँ र ती समस्याहरूमा अध्ययन अनुसन्धान सुरु गरेको छ। अध्ययन अनुसन्धान गर्दाखेरि स्नातकोत्तर र विद्यावारिधि गर्ने विद्यार्थीहरूले त्यसमा काम गरिरहेका छन्। अब अर्ग्यानिक एग्रिकल्चर अन्तर्गत च्याउ उद्योगलाई सघाउने हाम्रो विशेष कार्यक्रम छ। त्यसमा पहिलो काम हामीले गरिरहेको भने जङ्गली च्याउलाई घरेलुकरण गर्ने। अहिले नेपालमा च्याउ जति पनि छन् आयातित बिउबाट फलाएका च्याउ हुन्। जङ्गलमा प्रशस्त खानुहुने च्याउहरू छन्। ती खान हुने च्याउहरूलाई घरेलुकरण गरेर नेपालको जेनेटिक पुललाई प्रयोग गर्ने, जसबाट नेपाल धनी पनि हुन्छ र स्वादिलो च्याउ खान पाइन्छ, स्वास्थ्यकर च्याउ खान पाइन्छ। त्यसपछि च्याउको उत्पादकत्व वृद्धि गर्ने। च्याउको उत्पादकत्व नेपालमा भारत र चीनमा भन्दा तल छ, त्यसकारण त्यसलाई चाहिँ त्यही सरह अथवा त्योभन्दा माथि पुर्याउनु पर्यो। अन्यथा नेपाली च्याउले बजारमा इन्डियन च्याउ र चाइनिज च्याउसँग प्रतिस्पर्धा गर्न सक्दैन। अनि धेरै औषधिजन्य पदार्थहरू च्याउमा पाइन्छ। त्यस्ता पदार्थहरू प्रयोग गरेर छालाको स्याहार कसरी गरिन्छ, छालाको रोग कसरी निदान गर्न सकिन्छ भन्नेमा हामीले काम गर्न थाल्यौँ। अब यसमा यो दुइटै कुरामा पिएचडी र मास्टर्स डिग्रीका विद्यार्थीहरूले काम गरेका छन्। र नामै लिएर कुरा गर्दाखेरि हामीले आरएस मसरुम फार्म प्राली थानकोटको, इन्द्रेणी मसरुम फार्म प्राली चितलाङकोमा हामीले सहकार्य गरिरहेका छौँ। जैविक मल र जैविक कीटनाशक बिना जैविक खेती अथवा अर्ग्यानिक एग्रिकल्चर सम्भव छैन। एक हिसाबले संसारको कृषि नै औद्योगिकरणको हिसाबले, व्यापारीकरणको हिसाबले सबै रासायनिक मल र रासायनिक कीटनाशकले भरिपूर्ण छ, त्यसैमा डिपेन्डेन्ट छ। ल त्यसले गर्दाखेरि जैविक कृषि चाहिँ हाम्रो हटेरै गइसकेको छ। त्यसले गर्दा स्वास्थ्यमा हानि पुगेको छ, जमिनको उर्वरा शक्ति घटेको छ र वातावरणीय हिसाबले पनि यस्तो किसिमको कृषि चाहिँ दिगो हुन सक्दैन। त्यसकारण हामीले प्रण के गरेका छौँ भनेर जैविक मल र जैविक कीटनाशक विकास गरेर नेपालमा अर्ग्यानिक एग्रिकल्चरको प्रमोसन गर्ने र अर्ग्यानिक एग्रिकल्चरको प्रमोसन गर्ने विश्वविद्यालयको छुट्टै कार्यक्रम भएको विश्वविद्यालयको हिसाबले हामी चाहिँ एउटा चाहिँ अग्रणी विश्वविद्यालय छ। यसमा थुप्रै खालको अनुसन्धान गर्नुपर्ने छ, हामी गर्दैछौँ। एउटा प्रोजेक्टकै कुरा गर्दाखेरि एकजना विद्यार्थीले काउलीमा लाग्ने गाँठे रोगलाई जैविक नियन्त्रण गर्ने विधिको विकास गर्दैछ। त्यस्तै कम्पोस्ट र झोल मल सम्बन्धी अनुसन्धान पनि हुँदैछ। अनि जैविक कृषि भन्दाखेरि जैविक कृषिको निम्ति वातावरण अनुकूल बिउ बिजन चाहिन्छ। विदेशी बिउ बिजन ल्याएर नेपालमा राम्रो उम्रदैन, त्यसकारण जैविक खेती त्यसको गर्न सकिँदैन। बाहिरबाटै बिउ ल्याउनु पर्ने, बाहिरबाटै मल ल्याउनु पर्ने, बाहिरबाटै कीटनाशक ल्याउनु पर्ने हुन्छ। त्यसकारण चाहिँ स्थानीय अनुकूल किसिमको बिउ चाहिँ आवश्यक हुन्छ जैविक कृषिको निम्ति। साँच्चै भन्ने हो भने जैविक कृषिको आधारै हाम्रो भत्किएर जाँदैछ, लोप हुँदै जाँदैछ। दिनानुदिन नेपालको बिउ बिजन नाश भएको छ। धेरै ठाउँमा लोकल बिउ के छ भन्दाखेरि पाइँदैन भन्छ। अब चितलाङमा उखान छ, चितलाङको मुला तिग्रा जत्रो भनेर, तर त्यस्तोको बिउै पाइँदैन अहिले। त्यसकारण हामीले अहिले के गर्न खोजेका छौँ, नेपालको बिउ संरक्षण गर्ने र नेपालको बिउलाई विकास गरेर नेपालको बिउलाई मोडर्न टेक्नोलोजी युज गरेर जिनोम एडिटिङ जस्तो टेक्नोलोजी लिएर त्यसलाई चाहिँ सशक्त रूपमा धेरै उत्पादन बढाउने किसिमको नयाँ किसिमको बिउहरू उत्पादन गर्दछौँ। त्यसै सन्दर्भमा यो एउटा हामीले गरिरहेको काम भने जुम्ली मार्सीमा लाग्ने डढेलो रोग रोकथाम हुन सक्ने खालको बिउ उत्पादन गर्नु अनुसन्धान गरिरहेका छौँ। हामीले सामुदायिक सहयोगमा आधारित कृषि भन्ने पद्धति सुरु गरेका छौँ। नेपालमा पहिलोपल्ट सुरु भएको हो। त्यसमा चाहिँ हामीले उपभोक्ता र किसान जोड्छौँ एकै ठाउँमा ल्याएर र जैविक कृषिको निम्ति हामीले प्राविधिक सहयोग पनि किसानहरूलाई दिइआएका छौँ। अब म इन्जिनियरिङ अध्ययन संस्थानको डिन पनि थिएँ 2051 सालदेखि 2055 साल बेला। त्यस बेला चाहिँ डाइरेक्टली उद्योग धन्दालाई के चाहिन्छ भन्ने हामीले पढाइरहेका थिएनौँ। हामी के पढाउँथ्यौँ भन्दाखेरि किताबमा के के छ त्यही पढाउँथ्यौँ, अनि किताबमा भएको ज्ञान लिएर उद्योग धन्दामा जे गर्न सक्छ त्यही गर्थे।
र त्यहाँ के गर्थे भन्दाखेरि विदेशबाट आएको सामान अथवा चाहिँ प्रविधि के छ, मेसिन छ, त्यसलाई सञ्चालन गर्ने मात्र हो। आफूलाई के चाहिन्छ, कस्तो खालको बेस हुन्छ भन्ने चाहिँ हामी गर्न सक्दैनौँ। त्यो पनि अहिले आएर डाइरेक्टली हामीले उद्योग धन्दालाई चाहिने काम चाहिँ गर्दैछौँ, जसले गर्दाखेरि प्रत्यक्ष रूपमा उद्योगहरू लाभान्वित हुन्छन्, विद्यार्थीको पढाइबाट, विद्यार्थीको अनुसन्धानबाट प्रत्यक्ष रूपमा लाभान्वित हुन्छ। यही सिलसिलामा हामीले बाँस उद्योगसँग काम गऱ्यौँ। बाँसको भारवहन क्षमता कति छ त? बाँस विभिन्न प्रकारको छन्, विभिन्न प्रजातिका छन्, विभिन्न साइजका छन्। त्यसकारण स्टिल भनेको चाहिँ युनिफर्म प्रोडक्ट हो, होइन, सिमेन्ट भनेको युनिफर्म प्रोडक्ट हो। एकचोटि जाँचिसकेपछि ल्याबमा सिमिलर प्रोडक्ट सबैको त्यति नै भारवहन क्षमता हुन्छ भने बाँसको त फरक फरक हुन्छ, सबैको त्यति नै हुन्छ भन्ने छैन। अनि हरेक बाँसलाई ल्याएर ल्याबोरेटरीमा ल्याएर त्यसको भारवहन क्षमता कति हो भनेर नाप्ने पनि कुरो आएन। त्यसले हामीले कस्तो प्रविधिको विकास गर्दैछौँ भन्दाखेरि बाँसको साइज हेरेर, बाँसको थिकनेस हेरेर, बाँसको अन्य प्रोपर्टिजहरू हेरेर बाँसको चाहिँ भारवहन क्षमता कति भनेर थाहा भयो भने त त्यही अनुसार हिसाब गरेर चाहिँ बाँसको स्ट्रक्चरहरू बनाउन सकिन्छ, बाँसको घर बनाउन सकिन्छ, बाँसको पोलहरू बनाउन सकिन्छ। त्यसको निम्ति विद्यावारिधि गर्ने विद्यार्थीले त्यस्तो काम गरिरहेको छ र त्यसको लागि हामीलाई एउटा फन्ड बेस बायो भन्ने फाउन्डेसन फिलिपिन्सकोबाट सहयोग पनि गरिरहेको छ। जोइन्टली हामीले गरिरहेछौँ। हामीले $25,000, उहाँहरूले $25,000 खर्च गरेर यो प्रोजेक्ट सम्पन्न भइरहेको छ। र त्यो विद्यावारिधि गर्ने विद्यार्थी प्रत्यक्ष रूपमा उद्योग धन्दासँग सम्बन्धित छन्, उहाँहरूकै काम गरिरहेको छन्। त्यसकारण उहाँलाई अब नोकरी पाइन्छ कि पाइँदैन भन्ने कुरो छैन, ऊ निक्लिएको पहिलो दिनमै ऊ जागिरदार त्यहाँ हुन्छ। र त्यसपछि दोस्रो उहाँले गरिरहेको बाँसको भारवहन क्षमता पत्ता लगाएर पुगेन। बाँसको जोडाइ भनेको साधारण छैन, बाँसको जोडाइ गाह्रो छ। अनि बाँसलाई कसरी जोड्दाखेरि राम्रोसँग त्यसको बलियो रहन्छ भन्दाखेरि बाँसको निम्ति मेटलिक जोइन्ट कसरी गर्न सकिन्छ, कस्तो किसिमको जोइन्ट राम्रो छ, त्यसको भारवहन क्षमता कति छ भनेर रिसर्च गर्दैछन्। अनि बाँसको सबभन्दा राम्रो गुण भनेको छिटो बढ्छ बाँस, 4-5 वर्षमै प्रयोग गर्नु हुने हुन्छ। तर बाँसको आयु कम हुन्छ। बाँसको आयु यदि पानी पऱ्यो भने, किराले खायो भने बाँसको आयु त धेरै रहँदैन। त्यस कारण बाँस चाहिँ टाइम टाइममा फेरिराख्नुपर्छ। तर बाँसलाई राम्रोसँग ट्रिटमेन्ट गरेर बाँसको आयु 30 देखि 50 वर्षसम्म पुर्याउन सकिन्छ। त्यस्तो काम गर्नको निम्ति हाम्रो अर्को मास्टर्स डिग्रीको विद्यार्थी लागिराख्नु भएको छ। उहाँले चाहिँ बाँसलाई कस्तो प्राकृतिक पदार्थमा डुबाएर वन्यजन्तु अथवा चाहिँ प्लान्ट बेस्ड एक्सट्र्याक्टले राख्दाखेरि चाहिँ त्यो धेरै टिक्छ र त्यसबाहेक त्यसलाई नानो टेक्नोलोजी लगेर कस्तो किसिमको पेन्ट गऱ्यो भने धेरै टिक्छ भनेर चाहिँ काम गरिरहेछ। यो टेक्नोलोजी चाहिँ प्रत्यक्ष रूपमा उपयोग हुन्छ नेपालमा। अब अहिले बाँसको इन्डस्ट्री करिब करिब 50 करोड टर्नओभर छ वार्षिकमा। अब बाँसको इन्डस्ट्रीकै अनुमान के छ भने त्यो त सहिलैसँग 10 दोबर बढ्न सक्छ विथिन 10 इयर्स भन्ने छ। त्यहीलाई सघाउने हिसाबले हामी काम गर्दैछौँ। हामीले काम गरिरहेका एउटा फर्महरूमध्ये ब्याम्बु ग्रेन क्रिएसन भन्ने छ, त्यो 10 वर्ष पुरानो उद्योग हो। बाँसको चाहिँ धेरै नै सम्भावनाहरू छ। इस्ट एसियामा, चिनमा बाँस धेरै प्रयोग हुन्छ र बाँसलाई 21st सेन्चुरीको स्टिल भन्ने पनि अहिले चलन छ। अर्को क्षेत्र हामीले टुरिज्म विकास गर्न चाहेका छौँ। टुरिज्म विकास, अब ग्रामीण टुरिज्म विकास कुरा गर्ने भए होमस्टे एउटा चाहिँ प्रमुख आधार हो। त्यस वरपर चाहिँ टुरिज्महरू विकास भइरहेछ। पर्यटन प्रवर्धनको लागि होमस्टेमा गएर बस्न मान्छेलाई मन त पर्छ, तर पहाडमा गयो भने धेरै ठाउँमा होमस्टे ढुङ्गा र माटोबाट बनिएको हुन्छ। त्यस कारण त्यो ढुङ्गा र माटोबाट बनिएको होमस्टे घरलाई कसरी चाहिँ लचिलो बनाउने, कसरी चाहिँ दिगो बनाउने, त्यसको निम्ति कसरी इन्जिनियर डिजाइन गर्ने भनेर चाहिँ हामीले चाहिँ अनुसन्धान गरिरहेका छौँ। अनि त्यो बलियो मात्र पुगेर भयो भने त्यस्तै सुविधायुक्त पनि हुनु पर्यो नि। यदि त्यसको स्प्यान पुग्दैन भने स्प्यान ठुलो गर्नु पर्यो, त्यहाँ टोयलेट राख्न सक्नु पर्यो, त्यहाँ बिजुली बत्ती राख्न सक्नु पर्यो। त्यस कारण सुविधायुक्त बस्ती समेत बनाउने गरिकन गाउँलाई ट्रान्सफर्म गर्ने किसिमबाट पर्यटनलाई सघाउने हिसाबबाट होमस्टेबाट हामीले काम सुरु गरेका छौँ। अनि अर्को हाम्रो ठुलो क्षेत्र भनेको प्राकृतिक उत्पादन हो। प्राकृतिक उत्पादन भन्दाखेरि वनबाट हुने उत्पादन भनेर हामी बुझौँ, होइन। संसार त पहिले सबै वनै वन त थियो, होइन। अनि त्यो संसारमा मान्छे उद्योग सञ्चालन हुनुभन्दा पहिलेको परापूर्वकालको मान्छेले के गर्छ, खाना पनि त्यहीँबाट निकाल्थ्यो, औषधि पनि त्यहीँबाट निकाल्थ्यो, लुगा पनि त्यहीँबाट निकाल्थ्यो, होइन। जे जति आवश्यक पर्ने चिजहरू त्यहीँबाट निकाल्थ्यो। र अहिले धेरै चिज मान्छेले खनिजबाट निकाल्न थाल्यौँ, खनिज पदार्थबाट।
खनिज पदार्थबाट निकाल्दाखेरि, कृत्रिम केमिकल्सबाट निकाल्न थाल्दाखेरि संसार इन्भाइरोमेन्टली ड्यामेज हुन थाल्यो धेरै। त्यो भएको हुनाले अबको नारा भनेको के हो भने हामीलाई चाहिने सबै चिज वनबाटै आपूर्ति गरौँ। सबै चिज वनबाटै आपूर्ति गरेपछि के हुने भयो भन्दाखेरि त्यो दिगो हुने भयो, रिन्युएबल रिसाइक्लेबल भयो। त्यस कारण यो नयाँ टेन्डेन्सी हो। यो विषयमा हामी किन लाग्यौँ भन्दा पहिलो कुरा त वातावरणको हिसाबले यो अति नै उत्तम हो, अर्को बाटै छैन भने। दोस्रो, नेपालको निम्ति प्रचुर मात्रामा आम्दानी गर्ने बाटो चाहिँ यही हो। त्यस कारण प्राकृतिक उत्पादनमा हामी लाग्यौँ। अनि फर एक इक्जाम्पलको निम्ति एउटा विद्यार्थीहरू ढटेलो भन्ने छ, ढटेलो प्राकृतिक पदार्थको प्रयोगबाट स्वास्थ्य सुधार कसरी गरिन्छ भन्न सकिने कुरामा हामी काम गर्दैछौँ। त्यसपछि रोजमेरी भन्ने चाहिँ विदेशी प्लान्ट हो, त्यो विदेशी प्लान्टको प्राकृतिक पदार्थबाट खाद्य पदार्थ संरक्षण गरेको प्रिजर्भेटिभको रूपमा प्रयोग गर्न सकिन्छ, त्यो कसरी गर्न सकिन्छ भन्नेमा हामी काम गर्दैछौँ। प्राकृतिक पदार्थमा आधारित खाद्य रङको विकास गर्दैछौँ होइन। अब खाद्य पदार्थमा केही न केही त रङ राखेकै हुन्छ, केमिकल राख्दाखेरि धेरै कार्सिनोजेनिक हुनसक्छ, त्यो नहोस् भनेर प्राकृतिक पदार्थमा आधारित हामी गर्न खोज्दैछौँ। त्यस्तै विभिन्न खाद्य पदार्थको स्वाद बढाउनुको निम्ति विभिन्न किसिमको फ्लेभरहरू राखिन्छ केमिकल, त्यसको सट्टामा प्राकृतिक पदार्थबाट कसरी राख्ने भनेर काम गर्दैछौँ। त्यसपछि विभिन्न रोग निदान गर्नको निम्ति खाद्यपूरक पदार्थ बनाउनुको निम्ति, औषधि बनाउनुको निम्ति कुन कुन प्राकृतिक पदार्थहरू काम लाग्छन् भनेर हामी अनुसन्धान गर्दैछौँ। र हामीले अहिले लार्के हिमाल जडीबुटी उद्योगसँग सहकार्य गर्दैछौँ। नेपालको सबभन्दा ठुलो जडीबुटी उद्योग चाहिँ यही नै हो। र त्यस्तै हामीले डिजिटल टेक्नोलोजीमा पनि धेरै काम गर्दैछौँ। डिजिटल टेक्नोलोजीमा काम गर्दाखेरि अब अहिले चाहिँ च्याट जिपिटीको सबैले कुरा गर्छन् होइन। च्याट जिपिटी भनेको जेनेरेटिभ एआई भन्छन्, त्यो अङ्ग्रेजीमा छ अहिले। त्यो अङ्ग्रेजीमा मात्र गरेर त पुगेन, नेपालीले त अङ्ग्रेजी भाषा बोल्दैन। नेपाली भाषामा बोलेपछि नेपाली भाषामा जवाफ दिने पनि त च्याट जिपिटी जस्तो नेपाली जिपिटी चाहियो, त्यसमा विद्यार्थी काम गर्दैछ। त्यसकै अर्को विद्यार्थीले स्वास्थ्यको निम्ति काम गर्दै, स्वास्थ्यको निम्ति काम गर्दाखेरि अब डक्टर सबैतिर पाइँदैन। डक्टर सबैतिर नपाइने भएपछि डक्टरको सेवा नपुग्ने मात्र होइन, डक्टर पाउने ठाउँमा पनि डक्टरको धेरै समय नै हुँदैन। 2 मिनट हेर्न नपाइकन औषधि लेख्नुपर्ने बाध्यता हुन्छ डाक्टर साहबको। त्यस भएपछि त कुरै नबुझिकन औषधि लेख्नुपर्ने हुन्छ। त्यसो भए पनि किन एकचोटि डक्टर कहाँ मान्छेलाई पठाउने? पहिले त च्याट जिपिटी जस्तो एआई बटसँग कुरा गराउने, अनि उसले सबै कुरा सोध्छ, तिमीलाई के भयो कसो भयो, सबै कुरा सुन्छ पनि। अनि सबै कुरा सोधेर सबैपछि सुनेपछि नै औषधि निदान गर्न सकिन्छ। औषधि गर्ने भनेको त इन्फर्मेसनको आधारमा हो, इन्फर्मेसनै नपाइकन त गर्न सक्दैन। त्यस कारण डिजिटल टेक्नोलोजी लगेर सम्पूर्ण कुरा बिरामीको बुझ्ने र बिरामीले सबै कुरा सोध्न पाउने भइसकेपछि अनि बिरामीलाई यस्तो खालको रोग लाग्यो होला, यस्तो खालको उसलाई उपचार गरे हुन्छ भनेर डक्टरलाई भनिदिएपछि अनि डक्टरले केही समय लगाएर गर्दाखेरि बेटर औषधि हुन्छ। त्यस कारण हामीले विभिन्न कुरामा डिजिटल टेक्नोलोजी लगाएर हाम्रो सुविधा बढाउने, जीविकोपार्जन सहिलो पार्ने, उत्पादकत्व बढाउनेमा काम लाग्दैछौँ हामी। त्यस्तै हिसाबले कृषिलाई प्रिसिजन एग्रिकल्चरमा कन्भर्ट गर्ने, आगलागीको समस्यालाई न्यूनीकरण गर्ने, त्यस्तै गएर बानरले अहिले पुर्याएको क्षतिलाई न्यूनीकरण गर्ने, होइन, मानव वन्य जन्तुको द्वन्द्वलाई कम गर्ने किसिमको विभिन्न किसिमको काम गरिरहेका छौँ हामीले। अब यो सबै कुरा सुन्दाखेरि अलि विश्वास पनि नलाग्ला, अब यो भर्खर आएको 2 वर्ष विश्वविद्यालयले यो सबै कसरी काम गरेको, हामी यत्र यत्र पुराना विश्वविद्यालय छौँ, हामीले नगरे भनेर तपाईँहरूले आरोप लगाउनु भयो कि भनेर। मैले त्यस्तो आरोप कसैलाई लगाउनु खोजेकै होइन, किनभने मै त्रिभुवन विश्वविद्यालयमा इन्जिनियरिङ अध्ययन संस्थानमा थिएँ, त्यहाँको वातावरण अर्कै छ, ती विश्वविद्यालय अर्कै कामको निम्ति बनायो, अनुसन्धानमुखी भनेर बनाएकै होइन, त्यहाँ आफ्नै बाध्यता छ, आफ्नै स्वायत्तता छ। त्यसकारण मैले कदापि अन्य विश्वविद्यालयसँग यो विश्वविद्यालयलाई तुलना गर्न खोजेको होइन। यो विश्वविद्यालय विशेष किसिमको विश्वविद्यालय सरकारले नै बनायो हो, पार्लियामेन्टले नै बनायो हो। नयाँ किसिमको विश्वविद्यालय चाहियो, नयाँ किसिमको यसको उपयोग हुनुपर्यो, प्रत्यक्ष रूपमा योगदान हुनुपर्यो आर्थिक विकासमा भनेर। त्यसकारण यो तुलना गर्ने हिसाबले होइन कि यसको विशेषताको कारणले यी उपलब्धिहरू भएको र यो यात्रा कसरी सम्भव भयो भने पनि मैले भन्न जरुरी हुन्छ। सबभन्दा पहिले दलीय राजनीतिबाट यो मुक्त छ। त्यो भन्दाखेरि त कसैले पनि पत्याउँदैन, तपाईँ को को हो, तपाईँ एमाले हो कि मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय नाम राखेको छ, पक्कै एमाले हुनुपर्छ, यो फाउन्डेसनकै एउटा भाग होला भनेर मलाई भन्छ।
तर यही मात्र एउटा विश्वविद्यालय छ जहाँ चाहिँ कुनै पनि राजनीतिक हस्तक्षेप, राजनीतिक प्रभाव भन्ने छैन। कुनै पनि दलीय नेताले हामीलाई यो गर्नु र त्यो गर्नु भनेर अराया पराया अथवा चाहिँ बाध्य पारेको छैन। त्यसले गर्दाखेरि स्वतन्त्र रूपमा जे काम गर्दाखेरि विश्वविद्यालय र देशलाई राम्रो हुन्छ त्यो काम गर्न पाइएको छ। सबभन्दा ठुलो हाम्रो यात्रा सम्भव गराएको कसी भनेको दलीय राजनीतिबाट मुक्ति हो। त्यसपछि भ्रष्टाचारबाट मुक्ति। अब भ्रष्टाचारबाट मुक्ति भन्दाखेरि पनि मान्छेले कसरी होला र यो अलिअलि कमिसन त कहाँ नहोला, कमिसन नभए संस्था त कहाँ छ र नेपालमा भन्छ। तर म यहाँ बसेर प्रष्ट रूपमा भन्न चाहन्छु, त्यो म चुनौती पनि दिन चाहन्छु, कसैलाई त्यस्तो गर्छ लागेको छ भने हामी कहाँ आएर हेर्नुभयो हुन्छ। एक पैसा हामीले तलमाथि गरेका छैनौँ। अहिलेसम्म हामीले सरकारले 2 अरब 15 करोड हामीलाई लगानी गरिसकेको छ, जसमध्ये 1 अरब 30 करोड त खर्चै भइसकेको छ। र त्यो सम्भव किन भयो भन्दाखेरि कुनै पनि प्रेसर नहुने भएपछि त्यो पनि सम्भव हुने रहेछ। कुनै किसिमको प्रेसर नलाग्ने संस्थामा स्वतन्त्र रूपमा काम गरेर स्वतन्त्र रूपमा भ्रष्टाचार नगरी काम गर्नु त सबैले चाहन्छन् नेपालमा। नेपालीलाई दोष दिनु छैन, बाध्यताले गर्ने हुन्। हामीलाई त्यो बाध्यताबाट मुक्त गरिदिएको छ। र यो दुईटा माथिल्लो कुरा कसरी सम्भव भयो भन्दा ऐनबाट प्राप्त स्वायत्त। मैले सुरुमा पनि भने यो विश्वविद्यालय जस्तो स्वायत्त विश्वविद्यालय नेपालमा मात्र होइन, संसारमै छैन। सबै ठाउँमा संसारमा मैले पैसा दिएपछि मेरो काम त गर्नु पर्यो भनेर अमेरिकामा पनि भन्छन्, बेलायतमा पनि भन्छन्, रुसमा पनि भन्छन्, चाइनामा भन्छन्। तर नेपालको सरकारले, नेपालको पार्लियामेन्टले के भनिदियो भने हामीले धेरै सुन्यौँ दलीय राजनीतिबाट लडेका, दलीय राजनीतिबाट थलिएका विश्वविद्यालय, त्यसकारण एउटा पृथक किसिमको विश्वविद्यालय बनाऊ भन्ने चाहिँ कुरा उहाँहरू समक्ष राख्दाखेरि उहाँहरूले एउटा विश्वविद्यालय यस्तो बनाएर हेरौँ त भनेर बनाउने गरिकन ऐन पास गरिदिनु भयो। ऐन मात्र पास गरिदिए होइन, एक महिना अगाडि शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको मान्य सदस्यहरू पनि आएर हेर्नुभयो विश्वविद्यालय। उहाँहरूले भन्नुभयो यो त अचम्मको कुरो भयो, अब कसरी विश्वविद्यालय बनाउनु पर्ने भन्ने त स्थापित भइरहेछ, हामी खोजिरहेका थियौँ भन्ने भन्नुभयो। त्यस कारण साँच्चै नै ऐनले ठुलो स्वायत्त प्रदान गरेको छ। यो नेपालको इतिहासको निम्ति ठुलो उपलब्धि हो र संसारकै इतिहासको निम्ति पनि हो। अनि त्यसपछि अर्को कुरो पनि के पनि चाहिने, ऐनले सबै कुरा हुने रहेनछ, ऐन लागू गर्ने मान्छे पनि त चाहियो नि। विश्वविद्यालयको हितको लागि जोखिम मोल्न पनि तयार हुनुपर्छ। जोखिम मोल्ने भनेको के हो भनेर सबैतिर यहाँहरू जानुभयो भने यो काम तपाईँ गर्न सकिएन किनभने नियममा मिलेन भनेर भन्छ है, नियममा मिलेन भन्छ। नियम के को लागि बनाएको? काम गर्नलाई कि काम नगर्नको लागि? त्यसकारण मलाई त के लाग्छ भने नियमले नमिलेर काम भएन भनेर कोही पनि हाकिम बस्न मिल्दैन। उसको काम काम गराउने हो। नियमले मिलेन भने नियम कसरी मिलाएर गर्ने भन्न सक्नु। त्यसकारण यदि पब्लिक इन्ट्रेस्ट, सार्वजनिक इन्ट्रेस्टको हितमा काम गर्नलाई नियमलाई आफ्नै किसिमले व्याख्या गर्नु पर्यो भने व्याख्या गर्ने सक्ने तागत भएको संस्था मात्र जान्छ। नेपालमा के को लागि छुट छ भनेर यो कारणले काम भएन भनेपछि छुट छ। काम नगर्ने छुट त कसैलाई पनि नहुनु पर्ने होइन र। काम नगर्ने छुट छ, नियम इन्टरप्रेट गर्ने छुट छैन। त्यसकारण एक हिसाबले उत्तरदायित्व बिनाको प्रशासन भयो। त्यसकारण ऐन मात्र राम्रो पुगेन, हरेक व्यक्तिले, हरेक हाकिमले के सम्झाउनु पर्यो भने मेरो दायित्व चाहिँ देश विकासलाई सहयोग पुर्याउने हो। देश विकासलाई सहयोग पुर्याएन भने बाधा अडचन भएका नियमहरूलाई मैले मिल्ने किसिमबाट इन्टरप्रेसन गर्नु पर्यो, अथवा त्यसलाई चेन्ज गर्न लाउनु पर्यो, अथवा त्यसलाई चाहिँ एक्सेप्सन गर्नु पर्यो। हाकिम भने किन चाहिएको? यदि कागजमा लेखेको मात्र गर्ने भए सिभिल सर्भिसमा 4-5 तहका कर्मचारी सबै किन चाहियो? त्यो त एकजना मान्छे सहायक प्रशासकले अथवा चाहिँ सेक्सन अफिसरले पनि गर्न सक्ला नि। आजकलको जमानामा त सायद एउटा चाहिँ एआईको बटले पनि गर्न, यो कारणले यो नियम मिलेन, यो भएन भन्नेलाई। नियम भने चाहिँ फ्युचर प्रिडिक्ट गर्नको लागि, फ्युचरमा गभर्नेन्स गर्नको निम्ति हो। फ्युचर प्रिडिक्ट गर्न सकिँदैन। हाम्रो एउटा व्यवस्था के हो, नियम धेरै बनाउँछौँ, नियमले बाँध्न लगाउँछौँ, अनि नियमको बन्दी भएर काम गर्दैनौँ। हाम्रो प्रमुख कारण किन हामीले यो काम गर्न सक्यौँ भन्दाखेरि हामीले नियममा जोखिम मोल्यौँ। नियम इन्टरप्रिटेसनमा एउटै मात्र उदाहरण म दिन चाहन्छु भने हाम्रो कन्स्ट्रक्सन सबै चाहिँ टाइममा सकिने, क्वालिटीमा सकिने, इस्टिमेटभन्दा कममा सकिने छ। 4वटा बिल्डिङ हामीले कम्प्लिट गरिसक्यौँ। त्यो किन गर्न सक्यौँ भन्दाखेरि हामीले समयमा काम नसकेको ठेकेदारलाई काम दिएको छैन। त्यो नियमले मिल्छ भनेर सोध्यो भने अब सिधा हिसाबले गर्दाखेरि मिल्दैन, कसैले गरेको छैन, तर नियमलाई इन्टरप्रेट गऱ्यो भने मिल्छ। किनभने सक्सेसफुल ठेकेदार को हो भन्ने छुट्याउनु त हाकिमले छुट्याउने हो नि। अब हामीले कसरी छुट्यायौँ भन्दाखेरि टाइममा काम नसिध्याउने ठेकेदार त सफल ठेकेदारै होइन भन्ने गर्दाखेरि हाम्रो कन्स्ट्रक्सन चल्यो। अर्को कारण हाम्रो विश्वविद्यालय त्यसरी अगाडि बढेको छ, विद्यार्थीको लागि वित्तीय सहयोग दिएको। अब सबै विश्वविद्यालयमा यहाँहरू पढ्न जानुभयो भने फी ल्याऊ, स्टाइपेन्ड दिन्न भन्छ। अब पिएचडी गर्न जान्छ, 4-5 लाख खर्च गर्नुपर्छ, स्टाइपेन्ड पाइँदैन, जागिर छोड्नुपर्छ होला। अब पिएचडी गर्न, मास्टर्स डिग्री गर्नलाई दिन रात काम गर्नुपर्छ, फुल टाइम स्टडी गर्नुपर्छ। त्यसले गर्दाखेरि नेपालको विश्वविद्यालयमा पिएचडी र मास्टर्स डिग्री गर्न आओ, मास्टर्स डिग्रीमा त खास रिसर्च हुँदैन, पिएचडी गर्न आओ भन्यो भने यदि उसलाई चाहिँ सहयोग नगर्ने हो भने, वित्तीय सहयोग नगर्ने हो भने कुनै पनि राम्रो विद्यार्थी नेपालमा बस्दैन। बहुसङ्ख्यक नेपाली विद्यार्थीहरू बाहिर जान्छन्। अहिले हरेक क्याम्पसमा सोद्धाखेरि राम्रो पढ्ने जति विद्यार्थी कहाँ जाने, विदेश जाने। त्यो विदेश जाने खालका विद्यार्थीहरू हामी कहाँ राख्न नसकेसम्म हाम्रो विश्वविद्यालयले अनुसन्धान गर्न सक्दैनन्, प्रविधि बनाउन सक्दैनन्। र हाम्रो विशेषता के हो भन्दाखेरि हामीले विभिन्न किसिमबाट आर्जन गरेर विद्यार्थीहरूलाई वित्तीय सहयोग गरिरहेका छौँ। अहिले चाहिँ एकजना विद्यार्थीको लागि 20,000 रुपियाँ पिएचडीमा प्रति महिना फी नलिकन, मास्टर्स डिग्रीमा 12,000, केही विद्यार्थीलाई फी नलिकन, हामीले सबैलाई फी नलिने र वित्तीय सहयोग गर्ने भनेकोमा स्रोतको कमीले गर्दा कसै कसैलाई गरिरहेका छौँ, तर एउटा चाहिँ मान्यता स्थापित गरिरहेका छौँ। अनुसन्धान गर्नको निम्ति राष्ट्रले लगानी गर्नुपर्छ, त्यो हामीले नबुझेको कुरो हो देशले, अथवा मनन गरेर पनि त्यसलाई लागू नगरेको। जुन दिनसम्म हामीले विद्यार्थीलाई वित्तीय सहयोग गर्दैनौँ त्यो देश विकास हुँदैन। अनुसन्धानको लागि त्यो हामीले गर्न थालेका छौँ। त्यसपछि प्रतिबद्ध प्राध्यापक र विद्यार्थी कर्मचारी सबै छन्। यदि दिनरात काम नगर्ने हो भने, एउटै पेसा भनेर नबस्ने हो भने यी सबै चिज हुन सक्दैन। हामी कहाँ आउनुहोस्, प्राध्यापक दिनभरि बस्छन्, विद्यार्थी दिनभरि बस्छन्, कर्मचारी दिनभरि बस्छन्। म विश्व ब्याङ्कमा कुरा गरेर आएँ त म ठट्टै ठट्टामा हाम्रो साथीहरू तपाईँहरू त विश्व ब्याङ्कभन्दा केही पनि कम छैन, पैसा कम अझ बढी काम गर्नुहुन्छ, त्यसरी नै गर्छन्। ध्यान दिउँसो बिहान राति भन्ने छैन, 24 घन्टा खट्छन्। अनि त्यसपछि सरोकारवालाहरूको हाम्रो धेरै सहयोग र सदाशयता छ। यो तस्बिर तपाईँहरूलाई देखाउँदाखेरि अचम्म पर्नुहुन्छ। हाम्रो सभा अथवा चाहिँ हाम्रो सभा भन्दैन, उसलाई संरक्षक समिति भन्छौँ। प्रोफेसर सुजन फोर्टिए म्याकगिल युनिभर्सिटीको फर्मर प्रेसिडेन्ट हो। उहाँहरू भाइस चान्सलर र प्रिन्सिपल भन्छ उहाँहरूको शब्दमा। त्यो भनेको टप 100 विश्वविद्यालयको, उहाँ 2 टर्म प्रेसिडेन्ट हुनुभएको, फाइनेन्स मिनिस्टरको चाहिँ सल्लाहकार, साइन्स फन्डिङ एजेन्सीको प्रेसिडेन्ट, त्यस्तो मान्छे बसेर हामी कहाँ महिनै पछि मिटिङमा आउनुहुन्छ अनलाइन। नेपालमा दुईचोटि आएर गइसक्नुभयो। श्री रामकृष्ण श्रीराम हुनुहुन्छ। रामकृष्ण श्रीराम भन्ने सिङ्गापुर युनिभर्सिटीको भाइस प्रेसिडेन्ट हो। त्यो पनि टप 100मा पर्ने युनिभर्सिटी हो, नेपालको रे एसियाको त बेस्ट युनिभर्सिटी हो। र प्राज्ञिक क्षमताको हिसाबले त्यति धेरै आर्टिकल पब्लिस गर्ने अर्को मान्छे हामीले देखेका छैनौँ, त्यति नाम हुँदो। उहाँ त 5-6 चोटि नेपाल आइसक्नुभयो यही सन्दर्भमा। अनि Korean advance institute of science technology र एमआइटीको इमिरिटस प्रोफेसर नाम प्याउसु, उहाँ कोरियाको हुनुहुन्छ। उहाँले सधैँ के भन्नुहुन्छ भन्दाखेरि हाम्रो कोरिया तपाईँहरूको नेपाल जस्तै थियो 1960s 70sमा। अहिले कोरियामा जे पराक्रम गरियो, ठुलो उन्नति गरियो, उहाँको र उहाँको विश्वविद्यालयको ठुलो then छ। यो स्यामसुङ कहाँबाट जन्मियो त्यहीँबाट गर्ने, एलजी कहाँबाट जन्मियो त्यहीँबाट जन्मियो, सबै इन्डस्ट्री सुरुवात गरेको त्यसले गरेको रिसर्चले गर्दा हो। त्यो संस्था बन्दाखेरि कोरियन गभर्मेन्टले त्यो संस्थाको स्यालेरी अन्य कोरियन युनिभर्सिटीभन्दा 5 टाइम्स बढी होस्, अमेरिकाको बराबर होस् भनेर गरिदियो। अनि सधैँ सोध्नुहुन्छ तपाईँहरूको सरकारले कति पैसा दियो भन्छ। अनि हामीलाई चाहिँ जवाफ चाहिँ त्यति मिठो दिनु चाहिँ बङ्ग्याइ बङ्ग्याइ कुरा गर्नुपर्छ। अनि हाम्रो संरक्षक सुजान ट्रस्टीले के भन्नुभन्छ भन्दाखेरि MBOSE has put in place the important elements of good governance, a clear vision and mission, Strong principle. It has also established independent board to guide and support it and which is accountable. हेर्नुहोस् त, क्यानाडाको प्रेसिडेन्टले यस्तो खालको राम्रो संस्था छ भनेर यो चाहिँ अस्ति हाम्रो कन्फरेन्स हुँदाखेरि उहाँले पठाउनु भयो मेसेज हो। हाम्रो एकाडेमिक काउन्सिलमा अन्तर्राष्ट्रिय विज्ञहरू छन्, यही मात्र एउटा विश्वविद्यालय छ, अन्तर्राष्ट्रिय विज्ञहरू छन्। त्यो किनले हामी राख्यौँ भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड चाहिँ नेपालीको चलन चल्तीको स्ट्यान्डर्ड भन्न नपरोस् भनेर। अब हामीलाई चुनौती के कस्ता छन् र मैले सबै रमाइलो कुरा गरेँ, सबै चिज ठिकै भयो जस्तो गरेर चुनौतीको हिसाबले त सबभन्दा ठुलो एउटै मात्र चुनौती छ, कसरी चाहिँ स्रोत जुटाउने यो विश्वविद्यालयलाई। अहिलेसम्म 2 अरब रुपियाँ करिब करिब सरकारले लगानी गर्यो भनेका छौँ, होइन, वर्ल्ड क्लास विश्वविद्यालय बनाउनुको निम्ति। भियतनामले हालसालै विश्वस्तरीय विश्वविद्यालय भनेर 2022 सालमा हाम्रै सालमा स्थापना भएको विश्वविद्यालयले 29 अरब रुपियाँ चाहिँ लगानी गर्ने चाहिँ जिम्मा लिइसक्यो। हामी 2 अरब दियौँ, सरकारले दिइसक्यो, कति दिएला अब थाहा छैन। उसले एकैचोटि 29 अरब दिएर चाहिँ वर्ल्ड क्लास युनिभर्सिटी सुरु गर्यो। त्यस कारण त्यसले नै प्रश्न के बुझाउँछ भन्दाखेरि प्रशस्त स्रोत हामीलाई चाहिन्छ। अनि दोस्रो हामीलाई चुनौती, हाम्रो उत्कृष्ट विद्यार्थी प्राध्यापक छ त भने पुगे छैन, अहिले हाम्रो भर्ना क्षमता पुरा हुन सकेको छैन, धेरै विद्यार्थी बाहिरै जान चाहन्छन्, नेपालमा पनि राम्रो पढाइ हुनसक्छ। र त्यो मात्र होइन, नेपाल बनाउँछु भने बनाउने हो भने त नेपालमै बस्नु पर्ने, बाहिर गएर नेपाल त बन्दैन नि। त्यस कारण त्यो विद्यार्थीले आकर्षित गर्ने अझै पनि चुनौती छ, प्राध्यापकलाई पर्याप्त मात्रामा आकर्षित गर्ने पनि हाम्रो चुनौती छ। र त्यो चुनौतीको निम्ति त पैसा पनि एउटा ठुलो कमी हो, किन पैसा नभइकन उहाँहरूलाई भने जस्तो सुविधा दिन सकिँदैन, रिसर्च गर्न सकिँदैन। अनि त्यसपछि विभिन्न बहानामा विश्वविद्यालयको स्वायत्त खोज्ने प्रयास हुनसक्छ, किन भन्दा अन्य विश्वविद्यालयमा छैन, यहीँ मात्र छ, यिनीहरू चाहिँ छाडा भए अथवा यिनीहरूले गरेको प्रगति चाहिँ चित्त नबुझ्दो हो, अथवा नेपालको मूल्य मान्यताभन्दा विपरीत काम गरे चलन चल्तीको भन्दाखेरि विभिन्न किसिमको आक्रमण हुन सक्ने हुनाले अब त्यो नहोला भन्न सकिँदैन। मलाई के सम्झना छ भनेर समुदायद्वारा व्यवस्थित विद्यालयहरू बनाउने सिलसिलामा पनि विभिन्न किसिमको ऐनहरूले ल्याए, ऐन त भत्कियो त। त्यस कारण त्यस्तो नदोहोरियोस् भन्नुको निम्ति सजग रहनुपर्छ। अब चुनौती छ भने चुनौती सामना पनि त गर्नु पर्यो। चुनौती सामना गर्नलाई के गर्नुपर्छ भन्दाखेरि क्रेडिबिलिटी चाहिन्छ, विश्वास चाहिन्छ। विश्वास नभइकन त चुनौती सामना गर्न सक्दैन, किनभने चुनौती सामना गर्ने त समाजसँगै सामना गर्ने, त विश्वविद्यालयले मात्र चुनौती सामना गर्न सक्दैन। त्यस दृष्टिकोणबाट कुरा गर्दाखेरि यो विश्वविद्यालय प्रत्यक्ष रूपमा उद्योगलाई सघाउनलाई बनेको हो भने यस विश्वविद्यालयले नयाँ प्रविधि उद्योग धन्दालाई उपलब्ध गराएर उद्योग विकास गर्न सहयोग गर्न सक्नु पर्यो। त्यो नै यस विश्वविद्यालय काम लागेको नकाम लागेको कसै हो। अर्को चाहिँ नयाँ प्रविधि विकास गर्न सक्ने जनशक्ति तयार गर्नु पर्यो। नयाँ प्रविधि विकास गर्न सक्ने, मैले भने खालि भएको प्रविधि उपयोग गर्ने होइन। यसमा म के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो प्रोग्राम कोर्स बेस्ड होइन, स्नातकोत्तर रिसर्च बेस्ड हो। रिसर्च बेस्ड र कोर्स बेस्डमा के फरक छ? कोर्स बेस्ड भनेको अहिले मौजुदा ज्ञान र प्रविधि प्रयोग गरेर उद्योग धन्दाका समस्या समाधान गर्ने। तर अनुसन्धान बेस्डले के गर्छ त भन्दाखेरि अहिले नभएको नलेज, अहिले नभएको प्रविधि पनि विकास गरेर समस्या समाधान गर्ने। त्यसले गर्दाखेरि यस्तो खालको जनशक्ति अति आवश्यक छ नेपाललाई प्रविधिको स्तर बढाउनुको लागि भने। अर्को हिसाबले विद्यार्थीको निम्ति पनि बढी उपयोगी किन हुन्छ त भन्दाखेरि भएको ज्ञान र प्रविधिबाट समस्या समाधान त अब आर्टिफिसियल इन्टेलिजेन्सले गर्न जमाना आइसकेको छ। धेरै पेसाहरू चाहिँ हराएर गएको छ एआईले हुँदाखेरि। त्यस कारण सामान्य डिजाइन गर्ने पेसाहरू भएको ज्ञान र प्रविधि युज गर्ने त्यो त हराएर जान्छ। तर यस्तो प्रकारको जनशक्ति जुन हामी तयार गर्दैछौँ त्यसलाई सितिमिति आर्टिफिसियल इन्टेलिजेन्सले विस्थापन गर्न सक्दैन। अर्को प्रविधि विकास गर्न सक्ने जनशक्ति मात्र होइन, त्यो जनशक्ति नेपालमा पनि विकास सम्भव छ भने दृढ विश्वास भएका देश विकासप्रति प्रतिबद्ध र उच्च मूल्य मान्यता बोकेका विद्यार्थी पनि तयार हुनु पर्यो। त्यसकारण हामीले प्राविधिक ज्ञान मात्र दिइरहेका छैनौँ, विद्यार्थीलाई नैतिक मूल्य मान्यता पनि दिइरहेका छौँ। त्यसपछि चुनौती सामना गर्नलाई हाम्रो सबभन्दा ठुलो मन्त्र अस्त्र भनेको दलीय राजनीतिबाट टाढा रहिरहने, भ्रष्टाचार नगर्ने, यो कुरामा हामी चुक्यौँ भने चुनौती सामना गर्न अप्ठ्यारो हुन्छ। त्यसकारण त्यसमा हामी दृढ रहन सक्नुपर्छ, रहन्छौँ र सरोकारवालाहरूप्रति अधिकतम उत्तरदायी हुनुपर्छ। यो विश्वविद्यालय हाम्रो निम्ति, हाम्रो प्राध्यापकलाई, हाम्रो कर्मचारीलाई, हाम्रो विद्यार्थीलाई मात्र होइन, देशको लागि हो भन्ने चाहिँ राम्रोसँग बुझेर विश्वविद्यालय सञ्चालन गर्नुपर्छ। अब अन्त्यमा म यस अभियानमा सरिक हुन अपिल गर्न चाहन्छु। यो अभियान भन्दाखेरि समृद्ध नेपाल निर्माणको मदन भण्डारी विश्वविद्यालयको अभियान हो, यात्रा हो। त्यसमा सरिक हुन अपिल। नेपाल बनाउने अभूतपूर्व मौका मिलेको छ। त्यस्तो मौका सितिमिति मिल्दैन र विश्वकै लागि एक हिसाबले नयाँ किसिमको मोडेल विकास भइरहेछ। विश्वस्तरीय विश्वविद्यालय नेपाल जस्तो अल्पविकसित मुलुकमा, गरिब मुलुकमा भयो कसरी गर्न सकिन्छ भन्ने मोडेल स्थापित गर्ने अवसर हो। र अर्को यो म के भन्न चाहन्छु, यो कुनै गुट या समूहको होइन, यो सबै नेपालीको हो। अपनत्व लिइदिनुहोस्, कसैले काखा र हामी काम पाखा गर्दैनौँ। विद्यार्थीलाई पढिदिनुहोस् हामी कहाँ भन्छौँ, प्राध्यापकलाई हाम्रो सभामा प्रवेश गर्नुहोस् भन्छौँ, कर्मचारी, राम्रा कर्मचारी देशलाई बनाउन चाहने, समृद्ध नेपाल निर्माण गर्न चाहनेलाई हामीलाई आइदिनुहोस् भन्छौँ। अनि अन्तमा उद्योगपतिलाई अनुसन्धानका लागि तपाईँहरूको समस्या हामीलाई दिनुहोस्, हामी तपाईँहरूकै लागि स्थापना भएको विश्वविद्यालय हो। यहाँहरूलाई आवश्यक भएन भने यो विश्वविद्यालयको आवश्यकता हुँदैन। त्यसकारण जति पनि तपाईँका प्राविधिक नीतिगत समस्याहरू छन् त्यो समस्याहरू हामीलाई थाहा दिउँ, हामीले त्यसलाई निदान गरेर यहाँहरूको निम्ति उपयोगी सिद्ध हुन कोसिस गर्नेछौँ र त्यही सिलसिलामा समृद्धिको अभियानमा अगाडि यात्रा गर्नेछौँ। धन्यवाद।